नमस्कार, म Ruben Rai, church boys united football क्लबको अध्यक्ष।
सो ओभरअल यो लिगलाई कसरी हेरिराख्नु भएको?
यो एक्सपोजर हो र फ्युचरको नेसनल टिम चाहिँ यहीँबाट खडा हुन्छ। अबको 4 वर्ष पछाडि नेपालमा कुनै पनि खेलाडीको कमी हुँदैन। तर यो ग्रुप छ, यो ग्रुपलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ अखिल नेपाल फुटबल सङ्घले र सबै क्लबहरूले। अनि यहीँबाट राष्ट्रिय खेलाडीहरू जन्मिन्छन्। रोनाल्डो, मेसी बाहिर खोज्न जानु पर्दैन। यही लिगले यसलाई कन्टिन्युटी दियो भने यहीँबाट पर्याप्त मात्रामा खेलाडी जन्मिन्छ। यसलाई निरन्तरता दिनुपर्छ।
सो अब तपाईँ अब चर्च बोइजको प्रेसिडेन्ट पनि हुनुभयो अनि नेपाली फुटबलमा अब योगदान पनि गरिराख्नु भएको छ। यो आफ्नो टिमको पर्फर्मेन्सलाई चाहिँ कसरी राख्नु भएको छ?
म यो टिमको पर्फर्मेन्समा केही पनि भन्दिनँ। अहिले मिस्टेक भयो भने पनि त्यसलाई म सहज रूपमा लिन्छु, उत्कृष्ट खेल्यो भने पनि त्यसलाई सहज रूपमा लिन्छु। यो अहिलेको लिग, एज ग्रुपको लिगमा धेरै आशा राखेको छैनौँ। यो हाम्रो खेल जितेर पैसा कमाउने, पुरस्कार पाउने भन्दा पनि खेलाडीहरू उत्पादन गर्ने ठाउँ हो, स्थान हो, समय हो। खेलाडी जन्मियो भने त्यसमै हामी प्रसन्न छौँ, खुसी छौँ, हामीलाई अरू केही पनि चाहिँदैन।
सो ओभरअल हेर्दा तपाईँ चाहिँ अब म्याक्सिमम् चर्च बोइजको म्याचमा अब आइ पनि राख्नु भएको हुन्छ, ओभरअल गेमहरू पनि हेरिराख्नु भएको हुन्छ। यो चाहिँ
म फुर्सदको बेलामा आउँछु। आउनुको मुख्य कारण भनेको हाम्रो एज ग्रुप खेलाडीहरूलाई अलिकति प्रोत्साहन होस् भनेर मात्र आउने। अब अहिले यो एज ग्रुपमा चाहिँ अब तिमीहरू कुलतमा नलग, अब जाँड रक्सी नखाऊ, खैनी चुरोट यस्तो कुराहरू नखाऊ, अनुशासित हौ, पढाइमा ध्यान देऊ, अनि खेलमा पनि ध्यान देऊ, आफ्नो नाम राख, देशको नाम राख, आफ्नो फ्यामिलीको नाम राख, आफ्नो ठाउँ आफ्नो स्थानको नाम राख भन्नुको लागि र हौसला दिनको लागि मात्र आएको हो।
सो पछिल्लो वर्षदेखि एज लेभलको लिग कन्टिन्यू भइरहेको छ, यसले गर्दा चाहिँ कतिको यो फाइदाजनक हुन्छ जस्तो फिल गर्नुहुन्छ?
अब क्लबलाई त फाइदा हुँदैन। अब सङ्घले दिने 3 लाख 3.5 लाख पैसामा 13-14 लाख खर्च गर्नुपर्ने हुन्छ। अब यसमा सामुदायिक सङ्घ संस्था जस्तै स्कुल भयो, अन्य भयो, उहाँहरूको साथ बिना चाहिँ सम्भव हुँदैन। अनि यस कुरामा चाहिँ सङ्घले एउटा प्रमोटिङ पार्ट गरिदिनुपर्छ, भनिदिनुपर्छ कि तपाईँहरूले चाहिँ यो एज लेभलको लिगमा चाहिँ स्पोन्सर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भनिदिनुपर्छ, उहाँहरूले बोलिदिनुपर्छ। अब क्लबले त खेल्छ, तर क्लबले गाह्रो हुन्छ नि त। अब 14 पनि खेल्ने, 16 पनि खेल्ने, 18को लिग पनि खेल्ने, अनि सिनियर टिमको लिग पनि खेल्ने भने त अब खर्च रकम बजेट त जुटाउनु मुस्किल हुन्छ। अनि एन्फाले चाहिँ प्रमोटिङ पार्ट आइदिनुहोस्, गरिदिनुहोस्, तपाईँहरूको चाहिँ सहायताको खाँचो छ, यस्तो भन्ने भने चाहिँ राम्रो हो। हामीले त भनिराखेको छौँ, आइ पनि राखेको छ, त्यतिले चाहिँ पुग्दैन, सङ्घले पनि गरिदिनुपर्छ।
सो यो एज लेभलको लिगले नेसनल टिम बिल्डको लागि चाहिँ कति हेल्प गर्छ जस्तो लाग्छ?
एज लेभलले अब अहिले नै भन्नु सक्दैन। अब सबै देशमा एज लेभलबाट नेसनल टिम बन्ने हो, 18-20को टिम बन्ने हो। अब अहिले चाहिँ अब एज लेभलको टिम पर्याप्त मात्रामा छ, धेरै राम्रो खेलाडीहरू उत्पादन भइरहेको छ। अब मेचीदेखि महाकालीसम्म सातै प्रदेशको भाइहरू आएर चाहिँ अब खेल कौशल देखाइरहेको छ। थोरै मात्रामा उनीहरूलाई अलिकति फाइनेन्सियली सपोर्ट गर्यो भने अझ राम्रो। क्लबले त गइरहेको छ, तर त्यो पर्याप्त मात्रा पुग्दैन, हुँदैन। तर सङ्घले पनि गरिदिनुपर्छ र प्रदेशले पनि गरिदिनुपर्छ, देशले राज्यले पनि गरिदिनुपर्छ। नेसनल टिम जन्मियो बनाइदिने, उत्पादन गरिदिने त क्लबले हो। क्लबलाई अवहेलना गर्नु मिल्दैन, क्लबलाई सपोर्ट गर्नुपर्छ राज्यले, प्रदेशले, नगरपालिका, महानगरपालिका, गाउँपालिका सबैले।
सो अब चर्च बोइज त अब ए डिभिजन लिग च्याम्पियन पनि भयो, अनि अहिलेको कन्टेस्टमा हेर्नु भने टप टिम नै हुनुहुन्छ। त्यो टिम देख्दा चाहिँ यङ प्लेयरहरू चाहिँ कतिको मोटिभेट भइरहेको छ?
मोटिभेट भएको जस्तो लाग्छ, किनभने अब भर्खर 18 खेलेको केटाहरू पनि अब 20को नेसनल टिममा बोलाइराखेको छ। अनि त्यही उदाहरण दिएर 16को भाइहरूलाई नै भन्छु, तिमीहरू अहिले चाहिँ पैसा हेर्ने होइन, आफ्नो खेल बनाउने हो, राम्रो खेल्यो भने तिमीहरूलाई पनि नेसनल टिममा कल हुन्छ, मेहनत गर, यति भन्ने हो। मोटिभेट भइरहेको छ।
सो चर्च बोइजको सिनियर टिमले पनि म्याच खेलिरहेको छ, जुनियरको यहाँ कन्टिन्यू भइरहेको छ, गर्दा त्यो मेन्टेन गर्न चाहिँ कतिको च्यालेन्जिङ छ?
च्यालेन्जिङ छ। अब अहिलेको मामलामा केसमा चाहिँ अब गोल्ड कपहरूले दिने सुविधा, नगरपालिकाले महानगरपालिकाले दिने वार्षिक खेलकुद प्रमोसन बजेट र स्पोन्सरहरूले दिने बजेट र अक्रम बक्रम दायाँ बायाँबाट आउने शुभचिन्तक सदस्यहरूबाट आउने सपोर्टबाट नै चलिरहेको छ अहिले चाहिँ।